नमस्ते, यो हो कार्यक्रम खुला मञ्च। आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। यति बेला मुलुकमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको छ र नेपाली काङ्ग्रेस आफू 14औं महाधिवेशनमा पनि जुटेको छ। महाधिवेशन वडा स्तरको सम्पन्न भइसकेका छन्, तर केही जिल्लाहरू अझै बाँकी नै छन्। तर यो बीचमा पनि केही जिल्ला अधिवेशनहरू भएका छन्। दसैँ अगाडि 21वटा हिमाली जिल्लाहरूको अधिवेशन गर्ने तय गरेको नेपाली काङ्ग्रेसका केही जिल्ला अधिवेशनहरू सम्पन्न भए। ती अधिवेशनहरूमध्ये एउटा जिल्ला अर्थात् पूर्वाञ्चलको प्रदेश नम्बर 1 को सङ्खुवासभाको मत परिणामको चर्चा यति बेला चारैतिर चलेको छ। सङ्खुवासभामा नेपाली काङ्ग्रेसको तर्फबाट सभापति पदमा निर्वाचित हुनुभएको छ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री दीपक खड्का। उहाँ आजको हाम्रो खुला मञ्चको अतिथि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई छ।
धन्यवाद।
अत्यन्तै कल्पना गरे भन्दा फरक अथवा चाहिँ दुईजना चुनाव लड्दा यस्तो रिजल्ट आउँछ भनेर कसैले नकल्पना गरेको 1350-52 मतमा 1198 झन्डै झन्डै 1200 मत चाहिँ प्राप्त गर्न सक्नुभयो। सर्वसम्मत किन हुन सकेन र टोटल मतको चाहिँ स्थिति के हो?
अहिले चाहिँ यसलाई यसरी विश्लेषण गर्नुपर्छ। सङ्खुवासभामा कार्यकर्ताहरूको चाहना नेपाली काङ्ग्रेसले सबै ठाउँ निर्वाचन जित्नुपर्छ र यसको अगुवाई चाहिँ दीपक खड्काले गर्दा राम्रो हुन्छ भन्ने भावना चाहिँ सबैतिर पाइन्थ्यो, सर्वत्र नै यो विचार देखिन्थ्यो। र मैले सभापति नै उठ्छु भन्ने त सोच बनाएको थिइनँ, अरू साथीहरू नै दौडानमा हुनुहुन्थ्यो। मैले पार्टीको अवस्था र मेरो जिल्लाको अवस्थालाई हेरिसकेपछि सङ्गठन दर्बिलो भएन भने निर्वाचन विजय प्राप्त गर्नलाई सबै तहमा गाह्रो हुन्छ। त्यसकारणले पार्टी सङ्गठन मजबुत बनाउने उद्देश्यका साथ मैले आफू सभापति हुने चाहना राखेँ साथीहरूबीच। मैले चाहना राखिसकिसकेपछि प्रायः जति चाहना राख्नुभएका लिडरहरू हुनुहुन्थ्यो, खास गरेर वर्तमान निवर्तमान सभापति दिपन कुमार श्रेष्ठ, चाहना राख्नुभएका महासमिति सदस्य मुक्ति सिंह राई र मान्यज्यूहरू, उहाँहरू सबैले म उठ्ने भइसकिसकेपछि केही छलफल त भयो। पश्चात उहाँहरूले ल ठिकै छ, तपाईँ नै उठ्ने भएपछि हाम्रो उम्मेदवारी चाहिँ हुँदैन भन्दै गर्दा एकजना राईमान राई अलिक आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेरो बुवासँग पनि काम गरिसक्नु भएको, लामो द्वन्द्व पीडित पनि हो उहाँ, लामै काङ्ग्रेसको राजनीतिमा लामै चाहिँ समय व्यतीत गरिसक्नु भएको, पञ्चायतकालदेखि नै काङ्ग्रेसमा आबद्ध भएको व्यक्तित्व हुनुहुन्छ। मैले उहाँलाई आदर गरेरै भन्नुपर्छ र मैले उहाँलाई अनुरोध पनि गरेँ, सर्वसहमत गरौँ, किन चुनाव गर्ने भनेर धेरै अनुरोध गरेँ, तर उहाँले मान्नु भएन। अन्तमा मलाई भन्न पनि गाह्रो भयो, तपाईँ मेरो बुवासँग राजनीति गरेका मान्छे, मैले तपाईँसँग के चुनाव लड्ने, उसो भए म तपाईँलाई छोडिदिउँ त भन्नुभन्दा होइन, सभापति त तपाईँ नै हुन्छ,
तर चुनाव लड्न मलाई दिऊ।
चुनाव चाहिँ म लड्छु। अनि किन त यस्तो तपाईँलाई मनमा मै होस् जस्तो लागेको छ भनेपछि यो के भावना हो त तपाईँको भन्दा, होइन अब मेरो आफ्नो मत मलाई नै राख्ने मेरो इच्छा छ। अर्थात् उहाँको केही भित्र असन्तुष्टि, केही साथीहरूको आग्रहमा उहाँ चाहिँ चुनाव उठ्न खोज्या जस्तो देखिन्थ्यो।
दीपक खड्का माननीय भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे, धेरैले कल्पना गरेका थिए यो पटक केन्द्रीय सदस्य चुनाव लड्छ भनेर।
हो,
मतले जति चर्चा भए पनि अथवा तपाईँलाई जिल्लाले जति मागेको भए पनि आखिर बाउ समानको एकजना नेतालाई विस्थापित गर्दै नेता भएर आउनुभयो होइन?
पार्टी सङ्गठनमा त्यो आवश्यकता थियो। उहाँले उमेरका हिसाबले पनि, पार्टी सङ्गठनमा अन्य कार्यकर्ताको भावनाले पनि अबको सङ्खुवासभा काङ्ग्रेसले जे चाहना राख्छ त्यो चाहनाको परिपूर्ति साङ्गठनिक हिसाबमा उहाँले गर्न सक्नुहुने थिएन।
त्यस कारणले पनि त्यो कुरा बुझेर पनि कार्यकर्ताले स्वतःस्फूर्त त्यो मतदान गर्नुभयो। उहाँलाई विस्थापित भन्दा पनि उहाँलाई मैले सम्मानै गर्नुपर्छ, कहीँ न कहीँ अटारै लिएर जानुपर्छ। अहिले 12औं 13औं महाधिवेशन, 12औं महाधिवेशनमा केही गुटगत हिसाबले हाम्रो सङ्खुवासभामा चाहिँ अधिवेशनहरू सम्पन्न भएका थिए। यसपटकको अधिवेशनमा मैले गुटरहित काङ्ग्रेस निर्माण गर्ने अभियानमा सबै खालका साथीहरूलाई अटाएर एउटा काङ्ग्रेसभित्र पनि म्यासेज दिने र केन्द्रमा पनि म्यासेज दिने प्रयत्न गरेँ, जुन कुरामा म सफल भएँ। सबै खालका साथीहरूलाई अटाएर ल्याउन पनि सकेँ। अहिले तपाईँले सङ्खुवासभामा हेर्नुभयो भने गुट पाउनुहुन्न।
त्यहाँबाट निर्वाचित भएकाहरू त एउटा गुटमा भोट हाल्ने हो नि त।
अब यो स्वतन्त्रता नेताहरू उठिसकिसकेपछि एउटा महाधिवेशनमा समिति भइसकेको नेतृत्व भन्नुपर्छ। यो नेतृत्वमा त्यो चाहना भावना हुने र उसको क्षमता अनुसारको उसले आफ्नो निर्णय लिने त अवश्य हुन्छ।
तर अहिले भएका जिल्ला अधिवेशनहरू 10वटा भन्दा बढी जिल्लाहरूको अधिवेशन हुँदा फोटाहरूको तपाईँको रामचन्द्रको समूहमा फोटाहरू आइरहेछ, गुटरहित कसरी हुन सक्नुहुन्छ? तपाईँ रामचन्द्रको समूह हो भनेर भन्दा,
त्यो स्वाभाविक कुरा हो, किनभने योभन्दा अगाडि म त्यही समूहमा उभिएको थिएँ। अब यसपटक कुन समूह अगाडि बढ्छ भन्ने कुरा पनि यकिन देखिँदैन। जे जे भने पनि कुरा मिल्न सकेको अवस्था छैन। त्यतिखेर कुनै न कुनै तय होला। म खास गरेर यहाँलाई थाहै छ, सुशील कोइराला हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री पार्टी सभापति हुँदाखेरि म नजिकै बसेर काम गरेको मान्छे मध्येको मान्छे हुँ।
सुशील कोइराला प्रधानमन्त्री हुँदा, पार्टी सभापति हुँदा
त्यसो भएको कारणले त्यस हिसाबले पनि लिएको हुनसक्छ। तथापि मैले अब मेरो चाहना के हुन्छ, मेरो प्रयत्न के रहन्छ भने गुटलाई चाहिँ कम गर्नुपर्छ या भर्सक अहिले गुट नभनेर पार्टीलाई मिलाएर लान सकियो भने मुलुकलाई एउटा दर्बिलो भरपर्दो पार्टी स्थापित हुन्छ भन्ने मेरो बुझाइ छ।
तपाईँलाई भन्दा आनन्द आउला, मलाई सुन्दा मजा लाग्ला। चरम गुटबन्दीमा जुटेको काङ्ग्रेस, एउटा काङ्ग्रेस अर्को काङ्ग्रेसको घरमा खाना खाँदा समाचार बन्ने बनेको काङ्ग्रेस, तपाईँले भने जस्तो गुटरहित कसरी हुन्छ?
यो प्रयत्न हो। तपाईँलाई मैले भन्दै गर्दा मेरो जिल्लामा केन्द्रको जुन चरम गुटबन्दी भन्नुभयो यहाँले, त्योभन्दा कम थिएन मेरो जिल्लामा। बोलचाल हुँदैन थियो एकअर्कासँग, उठबस हुँदैन थियो एकअर्कासँग। अब निर्वाचनमा पनि त्यसको प्रभाव पर्यो, दोषारोपण भयो एकअर्कामा। त यति धेरै सबै खालका गुटको उपस्थिति हरेक मान्छेमा झल्किन्छ मेरो जिल्लामा। तर मैले ती सबैलाई मिलाएर अगाडि बढ्न सकेँ भनेपछि असम्भव त रहन्छ नि त। यसरी पनि बुझ्नुपर्छ कि किन मुलुकको आवश्यकता, पार्टीको आवश्यकता, राजनीतिक दलहरूप्रति मान्छेहरूको वितृष्णा, एउटा ठुलो दल जसलाई सरकार चलाउने म्यान्डेट दियो, झन्डै 2/3 भएको दल चिरा चिरा भएर फुट्दाखेरि त्यसको नोक्सानी आज मुलुकले कति बियर गर्नु पर्यो। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी सानो भए पनि सबैले आएर समर्थन त्यहाँ दिनु पर्यो। किन दिनु पर्यो? यो कुरा काङ्ग्रेसले बुझ्न जरुरी छ। त्यसो भएका कारणले गुटमा रमाइरहनुहुन्न। ठिक छ, निर्वाचनका दौरानमा, अधिवेशनका दौरानमा केही त्यस्ता छुटफुट कुराहरू आउलान्, त्यसलाई प्रयत्न गर्यो भने मिलाउन नसक्ने कुरा भने रहँदैन मलाई लाग्छ।
अहिले काङ्ग्रेसमा त्यस्तो डाइनामिक लिडर अथवा त्यस्तो चाहिँ टावर पर्सनालिटी लिडर कसलाई मानेर मिलाउन सक्नुहुन्छ? तपाईँले आफैले भन्ने हो भने सरसर्ती हेर्दा सङ्खुवासभासँग नै जोडेर हेर्ने हो भने पनि तपाईँलाई केन्द्रीय सदस्यको दर्जामा हेरिरहेको जिल्लाले सभापति हुन्छु भनेर भन्दा केही के अरे मोरल्ली केही कुराहरू उठेर सपोर्ट गर्ने वातावरण बन्यो होला, तर काङ्ग्रेसमा अहिले त्यो त छैन नि त।
होइन, त्यसो भन्न त्यो यसो छ।
तपाईँलाई नै मिलाउनुहोस्, हामी तपाईँले भने मान्छौँ भन्यो भने के हो त?
अब यो चाहिँ अलिकति मान्छे छैन काङ्ग्रेसमा भने यो चिया पसलका कुरा हुन्, हेर्नुहोस् होइन। 101 योगदान दिएका मान्छेहरू, खारिएका मान्छेहरू, पढेलेखा मान्छेहरू काङ्ग्रेसभित्र हुनुहुन्छ। त्यसो भए लामो अनुभव भएको, यति धेरै अनुभव भएको लिडरहरू अरू पार्टीमा पाउनुहुन्न तपाईँले। तर त्यसको समीक्षा गरेर एक ठाउँ उभियौँ, साँच्चै पार्टी बलियो बनाएर मुलुकलाई एउटा दिशा दिउँ, एउटा दिशातर्फ लैजाउँ भनेर आँट गर्ने सोच बनाउने हो भने नेतृत्व नभएको भन्न मिल्दैन। तपाईँ जसमा पनि पाउनु होइन, त्यही त हो, त्यो कुरामा छलफल हुनु पर्यो।
मैले भनेको नेता छैन होइन, एउटाले अर्कालाई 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 अस्तित्व स्वीकार गरेको त देखिएन।
मैले आफ्नै जिल्लाको उदाहरण दिइसकेँ नि। त्यस कारणले अरू पार्टीलाई हेर्नुभयो भने पनि अरू पार्टीभन्दा खारिएका अनुभवी विचारले भन्नुहोस्, कामका हिसाबले भन्नुहोस्, समयका हिसाबले भन्नुहोस्, त्यस्ता व्यक्तित्वहरू प्रशस्त नेपाली काङ्ग्रेसमा छन्। त्यस कारणले साझा काङ्ग्रेसको अभियान भनेर यसलाई अगाडि बढाउन सकिन्छ। त्यस विषयमा छलफल हुनुपर्छ। एकचोटि सबैलाई म आग्रह गर्छु, सङ्खुवासभा फर्केर हेरिदिनुहोस् भन्न पनि चाहन्छु।
म तपाईँलाई पुरानो एउटा कुरा सम्झाउँछु, अलिक खुलेर बोल्नु है, तपाईँ अलि रिजर्भ बोल्नु भएको छ। म तपाईँ कता लाग्नुहुन्छ, कुन गुटमा लाग्नुहुन्छ भनेर सोध्न त सोधौला। सुशील कोइरालासँग तपाईँ निकट हुनुहुन्थ्यो, धेरै मान्छेले दीपक खड्कालाई चिन्दैन थियो, तर सुशील दाईले तपाईँलाई चिन्नुहुन्थ्यो, हो? सुशील कोइराला र शेरबहादुरको बिचमा संवादै भएन, 40-60को हिसाब किताब नमिलेर बोलचाल आवत जावत नै बन्द थियो। त्यो बेला दुईटा नेतालाई बोलाउने, दुईटा नेताको बिचमा को दूरी कम गर्ने कुरामा तपाईँ निकै लाग्नुभयो होइन?
एकदम।
धेरैलाई थाहा छ, तर चाहिँ आम पब्लिकले कति थाहा पाएको छन् अथवा तपाईँका काङ्ग्रेसजनहरूले कति थाहा पाएको छन्, अब थाहा पाउनुहुन्छ भन्ने मलाई लाग्छ। हिजो शेरबहादुर र सुशील कोइरालाको बोलचाल बन्दलाई बोलचाल हुने स्थिति पुर्याउने दीपक खड्काले यो महाधिवेशनमा के गरेर मिलाउँछ भन्ने कुरा भन्ने हो। अलिक खुलेरै भन्नु नि त, यसो गरेर मिल्छ पार्टी। तपाईँ महाधिवेशनमै हुनुहुन्छ, मिलाउने नै कुरा हो। तपाईँले भनेको कुराले लबिङ होला, मान्छेले त्यो लाइनमा काम गर्ला।
अब चाहना इच्छा सबैको हुन स्वाभाविक हो, त्यसभित्र पनि आवश्यकताको खोजी हुनुपर्दछ र त्यो आवश्यकतालाई केन्द्रबिन्दु बनाएर नेताहरूलाई सम्मानित हिसाबले सबैको मानमर्दन नहुने गरी पहल गर्न थालियो भने नमिल्ने कुरा होला जस्तो मलाई लाग्दैन।
घुमाइफिराइ चाहिँ के रामचन्द्र शेरबहादुर बाहेकको नेतृत्व भयो भने पार्टी बनाउन सकिन्छ? मानमर्दन भनेको त उहाँहरू दुईवटा बाहेक अरू त एडजस्ट हुने ठाउँ रहला।
यो विषयले चर्चा चाहिँ धेरै पाएको सुन्छु मैले। एउटा खारिएको नेतृत्वको विषयमा यसरी कुरा गरिरहन त्यति राम्रो होइन होला। उहाँहरूले ठिकै छ, अब हामी चाहिँ उत्तराधिकारी बनाउन चाहन्छौँ, अब हामी विश्राम लिन्छौँ या हामी कुनै भूमिकामा रहन्छौँ पार्टीभित्र भनेर उहाँहरूले आफैले चाहना देखाउनु भयो या त्यो चाहना यसरी अगाडि बढ्न सकिन्छ भनेर कसैले सम्झाउन सकियो भने त्यो पनि सम्भावना होला, होइन, नहोला भन्दिनँ। तर तपाईँकै शब्द जस्तो मैले सिधा बाहिर भए चर्चा भए जस्तो कुरा गरेर उहाँहरूको अवमूल्यन गर्न चाहिँ म चाहन्न।
तपाईँको भनाइले त उहाँहरू नै मध्ये कोही एक सभापति हुने देखियो नि त।
होइन, सबैजना मिलेर चाहिँ बनाउँदा व्यक्ति चाहिँ ठुलो कुरा हुँदैन, त्यसबाट अगाडि बढ्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। सबैजना उहाँहरू पनि लामो इतिहास भएको मान्छे, अनुभवी मान्छे हुनुहुन्छ, खारिएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूकै नाममा सहमति भयो भने पनि काङ्ग्रेसलाई के आपत्ति छ र? छैन।
सहमति दुईटा बिचमा सहमति हुने सम्भावनाहरू त देखिएन लक्षण
दुईटा बिचमा म भनिरहेको छैन।
गुट गुट बिचमा
केही अघिल्लो अग्रपङ्क्तिमा रहेका लिडरहरू बिचमा छलफल सहमति भएर दोस्रो तेस्रो चरणका नेताहरू, तहका नेताहरूलाई साथमा लिएर हिँड्ने काङ्ग्रेसले नयाँ अभियानका रूपमा सुरु गर्यो भने भन्नु न 30% जति युवाबाट प्रमोट गरेर लिएर जाने, 30% जति सिनियर लिडरहरूलाई एक ठाउँ राख्ने, 40% बिचका लिडरहरूलाई राखेर ल यसरी अगाडि बढौँ काङ्ग्रेसमा, काङ्ग्रेस पार्टी बलियो बनाऊँ, गुटले गर्दा पार्टी कमजोर भयो, यसको असर मुलुकमा पर्ने भयो भन्ने कुरा नेताहरूमा त्यो सोचको विकास हुन पनि सक्छ नि त।
पुस्ता र वडा वडामा निर्वाचन भएको छ तपाईँले भने जस्तो चाहिँ कल्पना कसरी गर्ने? काङ्ग्रेस त एकदमै अहिलेसम्म हामीले
निर्वाचनलाई अस्वाभाविक चाहिँ लिनु भएन, तर मेरो जिल्लामा चाहिँ मेरामा 76वटा वार्ड छन्, सबै वार्डमा सर्वसम्मत भयो। 10वटा पालिका छन्, 5वटा नगरपालिका, 5वटा गाउँपालिका, सबै ठाउँ सर्वसम्मतै भयो। 2वटा प्रदेश क्षेत्र छन्, दुईवटै प्रदेश क्षेत्रमा सर्वसम्मत भयो। खालि जिल्लामा मेरो चाहना पनि थियो, जिल्लामा आइपुग्दाखेरि निर्वाचन भयो भने कार्यकर्ताहरू अलि उत्साहित पनि हुने, अलि जाँगरिला पनि हुने, अनि अधिवेशनको महसुस पनि गर्ने, अनि यो हाम्रो डेमोक्रेटिक प्र्याक्टिसलाई जुन विधान त दिएको कुरालाई पनि बुझ्न पाउने भन्ने मेरो आफ्नो पनि चाहना पनि थियो सर्वसम्मत भन्दै गर्दा, र त्यसलाई मैले धेरै ठुलो प्रयास गर्न चाहिनँ। त्यसो भएर निर्वाचनै हुँदाखेरि
तपाईँको कार्य समितिमा सभापति मात्रै निर्वाचन भयो कि अरू?
अरू सबै भयो, सबै इन्ट्रेस्टिङ त के हो भने पदाधिकारीसम्मको मैले आफ्नो एउटा ग्रुप बनाएँ, त्यही ग्रुपले जित्यो, मतलब लिस्टै बनाएँ सबैलाई थाहा हुने गरी। अरू साथीहरूले पनि चाहना राख्नुभयो, उहाँहरू निर्वाचित हुनु सक्नु भएन। जिल्ला कार्य समितिका सदस्यहरू चाहिँ असाध्यै धेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो, जहाँ हामीहरूले केही पनि हस्तक्षेप गर्न चाहेनौँ। उहाँहरूलाई जसले भोट हाल्नुभयो स्वतन्त्र ढङ्गले हाल्नुभयो, त्यस्तै त्यो उहाँहरूले दिएको हिसाबले नै साथीहरू आउनु।
त्यहाँ पनि त राई समूह र चाहिँ खड्का समूह भएछ त
सभापतिको हकमा त्यस्तो देखियो, तर उहाँले त्यहाँभन्दा तलका पदहरूमा त्यस्तो समूह बनाएर उम्मेदवारी दिएको चाहिँ देखिँदैन थियो। स्वतन्त्र ढङ्गले आउनेहरू उहाँको नजिक भएको देखिन्थ्यो होइन।
देखियो।
त्यसैलाई गुट भइजान्छ अनि यो भोलिका दिनमा पनि एउटा शक्तिको रूपमा स्थापित हुन्छ, जसले काङ्ग्रेसलाई र जिल्लालाई इफेक्ट गर्छ भन्ने कुरा चाहिँ छैन।
तपाईँले भने जस्तो कुनै बेला सङ्गठन हेर्नु परे फल्नो जिल्ला जानु भन्ने काङ्ग्रेसहरूले भन्थे भन्ने जस्तो, अब काङ्ग्रेसको चाहिँ सङ्गठन अथवा काङ्ग्रेसमा हार्दिकता हेर्न परे सङ्खुवासभा जानु भन्न सक्ने बनाइयो भन्ने लाग्छ,
त्यति मात्र होइन, यस पछाडि केही वर्षमा सङ्गठनै हेर्न पनि सङ्खुवासभा जानुपर्छ भन्ने कुरालाई स्थापित गर्ने सोचमा म अगाडि बढ्छु। हार्दिकता मात्रै होइन।
त्यो खाले तयारी छ,
हजुर, त्यस कारणले म
त्यस्तो खाले टिम बन्यो।
टिम त यसै बनि नै हाल्यो, अब मेरो मेहनत त्यस हिसाबको रहनेछ।
तर दीपक खड्का सङ्खुवासभा मात्रै होइन नि त, मैले अघि नै भने दुईटा टप लिडरहरूको संवाद नहुँदा संवाद गर्ने,
पहिलो कुरा त तपाईँको घरको जग बलियो छैन भने तपाईँ धुरीसम्म छानो हाल्न सक्नुहुन्न, बिचैमा लड्छ। पहिले जगै बलियो हुनुपर्छ, अनि मात्रै पुरा घरको कुरा गर्न सकिन्छ। त्यसको कारणले म त्यहाँ दुई पटक चुनाव लडिसकेका मान्छे, एकचोटि निर्वाचित भएँ, एकचोटि निर्वाचनको परिणाम विवादास्पद भएको कारणले अहिले पनि मुद्दा छ। त यो कारण चाहिँ मेरो सङ्गठन अलिकति कमजोर भएको कारण हो भन्ने मेरो बुझाइ छ। त्यस कारणले अब मैले आफ्नो घर बलियो बनाउनुपर्छ। पहिले नेताहरू त यहाँ प्रशस्त हुनुहुन्छ, उहाँहरूको निकटमा रहेर काम गर्ने अवसर त मलाई जतिखेर पनि प्राप्त छ र हुन्छ। खालि पदीय कुरा त पार्टी सभापति पनि राम्रै पद हो, आफूलाई मान्छेले एउटा भूमिका उभ्याए भइगयो नि भन्ने कुरा हो।
तर यस्तो पदहरूको बाँडफाँड गर्दा पावर सेयरिङको कुरा हुन्छ, सभापति हुने चुनाव नलड्ने भनेर कसैलाई वचन दिएर आउनुभयो कि
छैन त्यस्तो। म सभापति भएकै चुनावै लड्नलाई सङ्गठन बलियो राम्ररी उहाँहरू सबैले भन्नुहुन्छ तपाईँ नै चुनाव लड्ने हो, मिलाएर लानुहोस्, बलियो बनाउनुहोस्, हामीले के गर्नुपर्छ भन्नुहोला।
साथीहरूलाई थाहा छ?
पूर्व मन्त्रीजी हुनुहुन्छ तारामान गुरुङज्यू, मान्यजी हुनुहुन्छ पूर्व मान्यज्यूहरू टङ्कप्रसाद राई, पासाङ शेर्पा, बिना पौडेल, होइन, सबैले नै सबैलाई अटाएर मिलाएर नै ल्याएको छ यसपटक। र उहाँहरू सबैको चाहना कामना पनि त्यही नै छ आजको दिनसम्म। त्यस कारणले पनि मैले सङ्गठन बलियो बनाउने, निर्वाचित हुने सोच बनाएको छु। अब बाई the way ticket मलाई मिलेन, यो पार्टीको नि कुरा हुन्छ, अरू साथीहरूले लानुभयो भने पनि मैले निर्वाचन जिताउनुपर्छ।
यो बाइदेवभन्दा पछाडि जोडिएको विषय काङ्ग्रेसमा के तल्लो निकायबाट गरेका सिफारिसका आधारमा टिकट नदिने प्रचलन चाहिँ हाबी छ।
होइन, कहिले कहिले छुटफुट त्यस्ता कुराहरू पनि हुन्छन्। मेरो जिल्लाको हकमा त्यस्तो हुन्छ भनेर आजको दिनसम्म चाहिँ कल्पना गर्न सकिँदैन, तर नहुने असम्भव भनेको कुरा केही पनि रहँदैन। सबैका चाहनाहरू हुन्छन्, निर्वाचन नजिकै गर्दा अवस्था परिस्थिति हुनसक्छ होइन, त्यस्ता कुराहरूलाई पनि आत्मसात गर्नै पर्छ नि।
सङ्खुवासभाभन्दा अलिकति फरक तरिकाले अब भनौँ, त्यो हामी सङ्खुवासभा धेरै तपाईँ जतिको नेसनल पोलिटिक्समा बसेको मान्छे, काङ्ग्रेसको अहिलेसम्मको वडाहरूको अधिवेशनहरू भए र आएको र जिल्ला अधिवेशनहरू भएको देख्दा आखिर तपाईँले माने या नमान्ने पनि शेरबहादुर दाई भन्ने एउटा समूह, रामचन्द्र दाई, कोइराला दाईहरू समूहको एउटा समूह भन्ने छ, को अगाडि पछाडि को हुने सङ्केतहरू देखिन्छ नि अलिअलि, के देखिएछ?
मैले ठ्याक्कै यसको हिसाब गरेको छैन, तपाईँसँग सत्य कुरा भन्दाखेरि। यसो छ, तपाईँले यो हिसाबले विश्लेषण गर्नुभयो भने सबै नेताहरू शेरबहादुर दाईको टिम बाहेकको रामचन्द्र दाईले जुन नेतृत्व गरिराखेको टिम छ र त्यो टिमहरू एक ठाउँ बसेर एकमात्र उम्मेदवार तयार गर्ने हो भने अधिवेशनका सन्दर्भमा उहाँहरूले बाजी मार्नुहोला जहाँसम्म लाग्छ मलाई। अर्को अब विमल दाई पनि आफ्नो उम्मेदवारी दिएर बडो दर्बिलो गरी होमवर्कै गरेको पाउँछु मैले।
दर्बिलो तरिकाले उम्मेदवारी हो भनेर हिँड्नु भएको छ,
उहाँलाई पनि कमजोर आँट्न सकिँदैन, तर यसरी टिम मिल्यो भने उहाँ निर्वाचित भइहाल्नु होला भन्ने कुरा चाहिँ अलिकति गाह्रै देख्छु मैले। र रामचन्द्र दाईले होइन, म कोही न कोही म भए पनि नभए अरू साथी भए पनि एकजनालाई मात्रै उम्मेदवार बनाउँछु भनेर कम्मर कस्नुभयो भने सायद त्यो टिमलाई उपलब्धि हासिल हुने हो कि भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ। अहिले
त्यो मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, के लाग्छ?
मैले त मिलाउन त सबैलाई मिलाउन सके राम्रो हुन्थ्यो भन्ने मेरो चाहना छ, तर त्यो
आखिर तपाईँ त्यहीँ पनि त काम गर्नुभएको छ नि त,
चाहनाले धेरै काम गर्ला जस्तो लाग्दैन। चुनाव त निर्वाचन त भइ नै हाल्छ। समूहगत हिसाबमा कस्तो बन्छ, किनभने प्रकाशमान दाईको आफ्नै तयारी छ, शशाङ्क दाईको आफ्नै तयारी छ, शिखर दाईको आफ्नै तयारी छ, सिटौला दाई धेरै खुलिरहनु भएको छैन, विमल दाईले आफ्नो तयारी निकै अगाडि बढाएको पाइन्छ। अब शेरबहादुर दाई त आफै सभापति हुनुभएको मान्छे भयो, प्रधानमन्त्री भएको मान्छे हुनुभयो। अब आफू हार्ने गरेको अवस्था रह्यो भने अन्तिममा उहाँले पनि सोच्नु होला, होइन जित्छु भन्ने लाग्यो भने आफूलाई तयार गर्नु होला कि।
के देखिन्छ यसपटकको महाधिवेशन 3-4 वटा उम्मेदवार हुने?
अहिले ठ्याक्कै भन्न सकिँदैन। जब जिल्लाको अधिवेशनहरू सकिँदैन त्यतिखेरसम्म यसरी अगाडि बढ्छ भनेर ठ्याक्क भन्न चाहिँ सकिँदैन। अहिले त्यतिखेरसम्मका लागि सबैलाई आफ्नो उम्मेदवारी तयार गर्ने, केही न केही चर्चामा ल्याइरहने आफूलाई भन्ने काम मात्रै होला जस्तो लाग्छ।
काठमाडौँको यो फेरिफेरीमा भएका मिटिङहरू, नेताहरूको बिचको मिटिङहरू, यी अक्रम बक्रम यसो विश्लेषण गर्दा कहीँ फ्याट्टै मिल्ने क्यार्ने टाइपको केही लक्षणहरू देखिन्छ कि देखिँदैन?
त्यही त यो मुलुकको आवश्यकताले पनि घर गर्छ। अहिले मैले अघि नै भने नि, पार्टीहरू विभाजित भएर, मुलुक कमजोर भएर, मुलुकका सुशासनहरू मुलुकमा हुन नसक्ने, भ्रष्टाचारहरू बढ्ने, जुन व्याप्त विकृतिहरू छ अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय सम्बन्धहरू कमजोर बन्ने जुन देखिराखेको छ अहिले देशमा, यसका लागि पनि काङ्ग्रेसले एकचोटि सबै कुराहरू नेताहरूले त्यागेर साँच्चै पार्टी दर्बिलो बनाउनु पर्ने आवश्यकता मैले चाहिँ देख्छु। सायद नेताहरूलाई पनि लागेको हुनुपर्छ। यो विषयमा पनि छलफल हुनसक्छ।
तपाईँले भनेको त्यो लाग्नुपर्ने होला, तर सरकार बनाउन नसकेर चाहिँ यत्रो मन्त्री छान्न नसकेर
यसो छ, त्यो अलग विषय हो। त्यो विषय के हो भने
आखिर राजनीति त्यही हो नि होइन, राजनीतिक गन्तव्य त्यही हो, अवसरको कुरा हो।
होइन, त्यसो होइन। अब माधव कुमारजीहरूको पार्टी भर्खर फुटिया छ, उहाँहरूभित्र पनि समस्या छ। अब मधेसवादी दलहरू पनि फुटेर उहाँहरूभित्र पनि समस्या छ। माओवादी पनि फुटेर फेरि पुनः माओवादी भएको छ, त्यहाँभित्र पनि चिरिया छ। यी सब धेरै समस्याहरू चाहिँ अदालतमा जोडिएका कुरा, कानुनी कुराहरू, यी सब कुराले सरकार गठन हुन ढिलो भएको काङ्ग्रेसको आफ्नो कारण भन्ने यसमा खास छैन।
तर सहमति भएर मन्त्री नै बनाउने विषयमा पनि आज 2 दिनदेखि अब पुरै तपाईँहरूको शीर्ष नेताहरूको बिचमा चर्काचर्की हुने, नाममा चाहिँ के अरे नाम यतिजना उतिवटा मन्त्रालय, इन्टरनल भागभन्डा नमिल्ने,
होइन, तपाईँको त भरे चाहिँ शपथ ग्रहण छ भन्नुहोस्, अहिले एकछिनमा मिलिहाल्छ कुरा। काङ्ग्रेसभित्र त्यस्तो
यो शपथ ग्रहण नतोकेर नमिले त
ठुलो कुरा होइन। अरू पार्टीहरूसँगको सहमति भएर उहाँहरूले सबैले नाम नदिएका कारणले त्यति बिचमा चाहिँ छलफल भइरहने कुरा स्वाभाविक हो।
माओवादीले त नाम पठाइसक्यो।
यसलाई तपाईँहरूले त्यसरी अन्यथा लिएर
सरकार बनेको 3 महिनासम्म सरकारले पूर्णता नपाउँदा
यो होइन। यस विषयमा चाहिँ अलिकति हाम्रो पनि आपत्ति नै छ। सरकार बन्न नसक्ने, काङ्ग्रेसले आफूले नेतृत्व गरिरहँदा पनि दलहरूले हिजो तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, काङ्ग्रेसले चलाउनुपर्छ भनेर जसरी अन्याय गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो, त्यसरी असहयोग हुने हो भने हामी चाँडै निर्वाचनको बाटो लिनुपर्छ कि जस्तो पनि लाग्छ
काङ्ग्रेस अब चुनावको मुडमा?
मलाई त्यस्तो लाग्छ। यदि यही परिस्थिति यस्तै अवस्था हो भने मुलुक चल्दैन।
यो त अरू दलले त काङ्ग्रेसकै कारणले भइरहेछ, प्रधानमन्त्रीले मागिरहनु भएको छैन नाम, प्रधानमन्त्री आफ्नै पार्टी मिलाउन सक्नु भएको छैन भन्ने कुरा आइरहेछ।
पार्टीहरू बिचको असहयोग बिल्कुल होइन, बिल्कुल गलत कुरा हो। पार्टीभित्र केही समस्या नभए भन्दिनँ मैले, तर मिल्नै नसक्ने गरेको समस्या काङ्ग्रेसभित्र छैन अहिले सरकारका विषयमा। त्यसो भएको कारणले यो खालको खिचडी जस्तो बनाएर
तपाईँले निर्वाचनको कुरा गर्दै गर्दा पार्टीको महाधिवेशन अल्पत्र पर्दैन फेरि?
हामीले आफ्नो महाधिवेशन गरिरहेको छौँ नि। मै निर्वाचित भएर आइसकेँ, सङ्खुवासभा अधिवेशन सकिसक्यो, पार्टी त कर्मगत रूपमा हुन्छ नि।
77मा 10 भए, बाँकी त 67 बाँकी छ नि।
मुलुकको परिस्थिति, सबै खालको महामारीका कुराहरू जोडिएर आएर यहाँसम्म आयौँ। हामीले अन्ततोगत आफ्नो अधिवेशनलाई सुरुवात गऱ्यौँ। वाडा तहका अधिवेशनहरू सकिसक्यो, पालिकासम्म धेरै जिल्लामा सकिसक्यो, होइन? त्यसो भएको कारणले
खड्काजी, तपाईँ अलिक खुलेर भन्नु त, अहिले सरकार बनाउन नसकेको नेपाली काङ्ग्रेसका बारेमा यति धेरै टिका टिप्पणी हुँदा पनि तपाईँलाई अप्ठ्यारो फिल भइरहेको छैन?
मैले भने नि, सरकार चाहिँ यति ढिलो निर्माण हुनुमा चाहिँ मलाई पनि चित्त बुझेको छैन र यो टिका टिप्पणी हुने स्वाभाविक छ, चाँडो गर्नुपर्थ्यो। यो कारण चाहिँ काङ्ग्रेसको होइन भनेर मैले यहाँलाई प्रश्न पारेँ।
प्रधानमन्त्रीले मन्त्रीमण्डल म बनाउँछु भनेर लाग्दा नबनाउनुहोस् भनेर रोक्छन् कसले?
होइन, यो सहमतिमा सरकार निर्माण भएको छ, यहाँलाई थाहै छ। उहाँहरूले आफ्नो मन्त्रीको नामहरू नदिउन्जेल प्रधानमन्त्रीले आफ्नै पार्टीका मान्छेहरू मात्र राखेर बनाउने कुरा पनि त आएन,
प्रधानमन्त्रीले त्यो त भनिरहनु भएको छैन नि त, मन्त्रीमण्डललाई नाम दिनु भएन।
होइन भन्नुभएको छ। सधैँ सबै कुराहरू चाहिँ बाहिर गरिने कुराहरू छैनन्, तपाईँहरूले देखिरहनु भएकै छ, सुनिरहनु भएकै छ। पार्टीहरूले आफ्नो मन्त्रीमण्डलमा पठाउन व्यक्तिहरूको नाम दिन सक्नु भएको छैन, यस कारणले समस्या भइराखेको छ नि। अब एकछिन रिसले, एकछिन तपाईँ चाहिँ तपाईँका लागि मानमर्दन गर्न कसैले केही भन्ने कुरासँग तात्विक अर्थ हुँदैन, यथार्थ कुरा चाहिँ त्यही नै हो।
सरकारको यो 3 महिना, अब त 100 दिनै भन्ने भयो होइन, अब 100 दिनमा नबनेको सरकारको काम कस्तो छ, कारवाही कस्तो छ, तपाईँहरूको काङ्ग्रेसको चाहिँ के अरे जुन स्पिड हो त्यो मिट गरेको कि गरेन भनेर क्वेसन सोद्धा पनि अप्ठ्यारो फिल हुन्छ क्या हामीलाई।
होइन, त्यस कारणले मैले भने नि, अब काङ्ग्रेसले एउटा सोच बनाउनुपर्छ। अब यसरी सरकार निर्माण नहुने र मुलुक चाहिँ अनिर्णयको बन्दी जस्तो हुने हो भने हामी निर्वाचनमा जानुपर्छ। अब यसका लागि तयार हुनुपर्छ। म यति चाहिँ तपाईँलाई भन्न सक्छु।
तपाईँले निर्वाचनमा जानुपर्छ भनेर भन्दै गर्दा केपी ओलीको पनि सहमति लिनुपर्छ, नेकपा एमालेको पनि भन्ने हो, संसद चलाउनुपर्छ भन्ने हो।
उहाँ त आफै नै पटक पटक निर्वाचनमा योभन्दा अगाडि नै उहाँको पार्टीको आन्तरिक कारणले जान तयार भइसक्नु भएको थियो, होइन? उहाँ आज पनि त्यो इच्छाभन्दा बाहिर हुनुहुन्छ जस्तो त मलाई लाग्दैन।
भनेपछि अब चाहिँ सरकार चाहिँ मिलाई मिलाई सरकार बनाउनुभन्दा निर्वाचनमा जानु उपयुक्त।
हो, अब हामीले 5-6 महिनाभित्रमा निर्वाचन गर्न सक्यौँ भने समयका हिसाबले, सेड्युलका हिसाबले पनि 5-6 महिना अगाडि हुने निर्वाचनलाई स्वाभाविक मानिन्छ र त्यसरी अर्ली इलेक्सन भयो भनेर भनिरहनु पर्दैन।
अरूले भने जस्तै दीपक खड्का धेरै बाठो हुनुहुन्छ भन्थे, साँच्चै हो जस्तो लाग्यो। अहिले चाहिँ यो सरकार 1-1.5 वर्ष चलायो भने काङ्ग्रेस अरू धाराशाही हुन्छ, काङ्ग्रेसको सरकारको पर्फर्मेन्स देखिन्न, पब्लिकमा छवि बिग्रन्छ, त्यस कारणले चाँडो इलेक्सन गरौँ भनेर भन्या हो कि भन्ने।
होइन, काङ्ग्रेसले यसरी धेरै दलहरू लिएर सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्यो, त्यो पनि उहाँहरूकै अनुरोधमा। अब अहिलेसम्म उहाँहरूले मन्त्री बनाउने कुरामा पनि नाम दिन नसक्ने हो भने यो सरकार धेरै चल्दैन, चलाउनु हुँदैन। त्यसको असर काङ्ग्रेसलाई कति पर्छ, अरू पार्टीलाई कति पर्छ भन्दा पनि मुलुक कति अनिर्णयको बन्दी हुन्छ, यसलाई चाहिँ यसको बाटो भनेको चाहिँ अब निर्वाचन हो भन्ने मलाई लाग्छ।
तर यहाँ त कानुनको पनि विद्यार्थी,
विद्यार्थी चाहिँ म कानुनको होइन, मैले आर्ट्सै पढेको हो।
आर्ट्स पढ्नु भयो होइन, तर यो पछिल्लो पटक प्रधान न्यायाधीशले पनि भाग खोज्नु पऱ्यो नि त राजनीतिमा।
हजुर हजुर, मैले पनि बाहिर सुने, म जिल्ला थिएँ, भर्खरै हिजो आएँ, कता कता पढ्न पाएँ। अब यो बाहिर पेपरमा आएको कुरा कति सत्य हुन्छन् मलाई लाग्दैन। उहाँले कसरी भाग खोज्नुहुन्छ सरकारमा। न्यायाधीश बनाउने बेला उहाँले चाहिँ केही कुरा भन्नुभयो भने स्वाभाविकै होला, उहाँको न्यायपालिकाको कुरा रह्यो। कार्यपालिकामा उहाँको को मान्छे हुनसक्छ होला र त्यसरी भाग खोज्न?
नामै आयो, नामै सहित आयो, छताछुल्ला भयो,
र उहाँ यो
विज्ञप्ति निकालेर होइन भन्ने परिस्थिति निर्माण भयो।
होइन, त्यो भने त्यो हास्यास्पद हो, यो भने दुर्भाग्यपूर्ण हुन्छ यस्ता कुराहरू।
अहिले बारहरूले गरेको चियापानमा प्रधान न्यायाधीश जान नहुने अवस्था सिर्जना भयो
न्यायालयका केही गतिविधिहरूमा सुधार गर्न त जरुरी देखिन्छ, तर यसरी भागै खोजेर चाहिँ अगाडि बढ्ने सांसद कुन न्यायपालिकाको मान्छे आएको हुन्छ र कुनै न कुनै पार्टीको आएको हुन्छ। अहिले त खास गरेर स्वतन्त्र मान्छे पनि त्यस्तो देखिँदैन, पार्टीकै मान्छे हुन्छ। पार्टी बाहिरको मान्छे लगेर मन्त्री बनाइदेऊ त पक्का भन्नु भएन होला,
भनेपछि यो रुमर मात्रै हो।
मलाई त्यस्तो लाग्छ।
तर कहीँ न कहीँ
तपाईँलाई विश्वास छ? तपाईँलाई विश्वास छ?
हामी केही घटनाक्रमहरूले त्यसलाई पुष्टि गर्छ कि भन्ने कुरा चाहिँ मा लागेका छौँ।
यो समाचार
जस्तै समाज सुन्नु सुन्नु दुई तिनवटा कुराहरू चलिरहेछ। नियुक्तिमा फलानाले सिफारिस गरेको रे नि त भन्ने कुरा नि सुन्यौँ नि त हामी, होइन? केपी ओली सरकारको पालामा प्रधान न्यायाधीशको इन्ट्रेस्टका यी मान्छेहरूले के अरे अख्तियारदेखि यहाँसम्म चाहिँ नियुक्ति प्राप्त गरे भन्ने सुनियो, होइन?
सुन्नमा पाइयो त्यो चाहिँ। अब त्यो न्यायिक निकायहरूमा केही केही कुराहरू इच्छा राख्ने कुरा अर्थात् त्यो राम्रो हुन्छ भनेर सल्लाहका रूपमा भन्ने कुरा ठिकै होला, तर
भनेपछि एकपछि अर्को हो भन्दै जाँदा होला भन्न परेन। अब नीति बनाउने ठाउँ के समस्या भयो त त्यसो भए?
कार्यपालिकैमा सांसदहरूलाई नै उहाँले भन्नुभयो होला जस्तो मलाई लाग्दैन। यो चाहिँ अब हेडलाइन बनाएर समाचार धेरैलाई पढाउँ भन्ने हिसाबमा चाहिँ राम्रै हुन्छ।
जे होस् यो न्यायालयमाथिको अविश्वास सिर्जना गर्ने कुरा हो, होइन?
त्यस कारणले हामीले हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी अङ्गहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सकेनौँ भने यो शासन पद्धति नै अफाप सिद्ध हुन्छ। त्यस कारणले यसलाई आरोप प्रत्यारोप लाएर दुर्गन्धित बनाउने कोसिस गरेर हामी कहीँ पनि पुग्दैनौँ।
ओभरअलमा अब त्यसो भए त के मुलुक निर्वाचनमा जानुको विकल्प छैन भन्ने?
त्यस्तो लाग्छ। प्रतिपक्षी पनि रुष्ट छ, संसद पनि चल्ने अवस्थामा पुर्याउन सकेका देखिँदैन। सरकारमा अहिले जसरी गठबन्धन भएर सरकार निर्माण भयो, दलहरूको सरकारलाई समर्थन दर्बिलो ढङ्गले देखिँदैन। यस्तो हिसाबले अहिले सरकारै बन्न निर्माण हुन सकेका छैन भनेपछि हुन त अब भोलि पर्सि केही दिन हुन्छ भन्ने सुनिराखेको छु मैले। तथापि यो मजबुत सरकारको रूपमा अगाडि बढ्न सक्दैन। अनि भोलि हुने पर्सि हुने दुर्घटना छ भने हो भने अब निर्वाचनमा जानुको विकल्प रहन्न। र म त के भन्न चाहन्छु भने अब 100 दिन पुग्न लागिसक्यो, एकचोटि दर्बिलो ढङ्गले सबै दलका नेताहरूलाई सर्वदलीय बैठकै बोलाएर सरकार निर्माणै गर्ने, पूर्णता चुनाव गर्न पनि सरकारलाई पूर्णता त एक खालको त दिन पर्यो होइन। त्यस पछाडि निर्वाचनमा जान राम्रो हुन्छ। प्रतिपक्ष असन्तुष्ट छ, पक्ष पनि एक ठाउँ छ,
महाधिवेशन नगरिकन नेपाली काङ्ग्रेस महाधिवेशनमा जाँदा के अरे निर्वाचनमा जाँदा महाधिवेशन नगरेको काङ्ग्रेसले निर्वाचनमा चुनाव जितेर आउँछ?
के फरक पर्छ? हाम्रो संरचनाहरू छँदैछन्। अधिवेशन नहुँदाखेरि निर्वाचन हुन नसक्ने भन्ने कहाँ छ र?
विगतको निर्वाचनको परिणामले शेरबहादुर दाईलाई भयङ्करै अप्ठ्यारो पार्यो भनेर चाहिँ काङ्ग्रेस जनहरूले भन्थे।
होइन, त्यसको कारणभन्दा पनि कम्युनिस्टहरू मिलेर, खास गरेर पहिलो र दोस्रो पार्टी, दोस्रो तेस्रो पार्टी मिलेर उभिदिँदाखेरि र नयाँ संरचनामा गइसकेका कारणले जनतालाई भ्रमित बनाएको हो। ए अब यो चाहिँ बलियो हुने रहेछ, यो चाहिँ स्थायी रूपले काम गर्छ कि यो टुटफुट भइरहने भन्दा यिनलाई भोट हालिदिउँ भनेर हाल्या मात्रै हो। त्यस्तो हिसाबले चाहिँ काहीँ काहीँ अब पार्टीभित्र त अब कङ्ग्रेसमा सहयोग असहयोग गर्ने कुराहरू पार्टीका साथीहरू बिचमा रहन्छ।
महाधिवेशन अगाडि आम निर्वाचन भयो भने त्यो असहयोगको चाहिँ लेभल बढ्छ होला नि त।
होइन, निर्वाचन अधिवेशन पछाडि गरियो भने चाहिँ बरु बढ्न सक्छ अझै, किन तत्कालै फेरि हामी निर्वाचनमा जाने अनि यता तिक्तता पनि साम्य भइ नसकेको, अधिवेशनको हुन्छ नि कति साथीहरू छोडिनुहुन्छ, सीमित सिट हुन्छ, सबै साथीहरू आउन सकेका हुन्न, अनि केही केही उहाँहरू बिचमा असन्तुष्टि भएको कुरा चाहिँ निर्मूल भइ नसकेको हुनसक्छ।
अरूले दीपक खड्का आफू सभापति भयो, हाम्रो निर्वाचन चाहिँ नभइकन चुनाव होस् भनेर भन्लान् फेरि।
त्यसो त होइन, म सभापति नहुँदा पनि यो कुरा भन्थेँ। यो आवश्यकता हो जस्तो लाग्छ मलाई मुलुकको र पार्टीको। त्यस पछाडि पनि त उहाँहरू पार्टीमा चाहिँ त निर्वाचित हुन सकिहाल्नुहुन्छ नि।
तर सरकार बन्छ, किनभने नाम सङ्कलन भइरहेछ, सरकार बन्छ, पार्टीको सरकार बन्ने भयो र आम निर्वाचन रेगुलर प्रोसेसमा हुने भयो भने पार्टीको महाधिवेशन मङ्सिरमा हुन्छ कि हुँदैन?
सरकार बनेर अहिलेको जुन अधिवेशनको क्यालेन्डर हेरेर भन्दाखेरि तपाईँको क्रियाशीलकै विवादहरू टुङ्गो नलागेको अझै पनि धेरै छ।
को क्यालेन्डर हुन्छ?
त्यस कारणले मलाई यसप्रति शङ्का छ, समयमै मङ्सिरभित्र अधिवेशन सम्पन्न हुन्छ भनेर।
यसमा कहीँ नियत पनि छ महाधिवेशन नगर्ने?
नियत
अलिक क्लियर भन्नु न।
हुनसक्छ, नियत केही नेताहरूलाई यसो गर्न पायो भने यो हुन्छ कि भन्ने हिसाब किताब गरेरै पनि गरे आउन सक्छ। जसरी क्रियाशील अरू गाउँबाट आए,
तपाईँले भने जस्तो आम निर्वाचनभन्दा पछाडि महाधिवेशन सार्नका निम्ति यो चाहिँ
त्यसो त होइन होला, कुनै न कुनै सोचले घर गरेको हो कि योभन्दा बरु अलग्गै केही कुरा पनि हुनसक्छ।
अलग्गै भयो भने के हुनसक्छ?
अलग्गै भयो भने एउटा कुरा उठिएको थियो योभन्दा अगाडि, अहिले 1-2 वर्षका लागि अधिवेशन नगरौँ र यही नेतृत्वहरूबाटै सल्लाह गरेर अधिवेशन सम्पन्न भयो भनौँ, केही पोस्टहरूको बाँडफाँड गरौँ भन्ने कुराले घर गरिरहेछ कि अझै भन्ने लाग्छ मलाई।
त्यो खेलिरहेछ, त्यो चलमल भइरहेछ त्यो कुरा,
केही नेताहरूको त्यस्तो सोचले काम गरिरहेको कि भन्ने मलाई लाग्छ।
यो त अरू खतरनाक कुरा हो नि।
यसलाई त्यति राम्रो विषय भन्न सकिँदैन,
यो प्रस्ताव अहिले तपाईँले भनेको प्रस्तावमा शीर्ष दुई नेताहरू मान्न तयार हुनुहुन्छ?
सायद नभएरै यो निर्वाचन प्रक्रिया अगाडि बढाउन सक्छ।
अझै यसलाई यहीँ रोकेर त्यो प्रस्तावमा छलफल भएर काङ्ग्रेस अगाडि बढ्छ
त्यही भएर मैले भने नि अहिले साँच्चै सरकारको भित्र समस्या भइरह्यो, सरकार निर्माण भएरै पनि समस्या हुनसक्छ र
के देखिया छ नि त्यो लक्षणहरू? अलिक क्लियर भन्नु त, तपाईँले अलि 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 अल्मलिएर भन्नुभयो, क्लियर भन्नु त। सरकार बन्दा पनि सरकार चाहिँ लामो नजाने देखिया छ,
मलाई त्यस्तो लागिराखेको छ।
के कारणहरू भन्नु?
पार्टीको आन्तरिक समस्या, सरकारमा आउने अन्य दलहरूको आन्तरिक समस्या भन्ने मलाई लाग्छ।
बाह्य केही कुराहरू छन्? एमसिसीको कुराले पनि केही असर गरिरहेछ,
अब बाह्य कुरा चाहिँ हामीले उहाँहरूलाई स्पेस दियो भने बाह्य कुराको कुरा हुनसक्छ। नेपालमा नेपाली पोलिटिसियनहरूले त्यो बाह्य शक्तिहरूलाई स्पेस नदिने भने बाह्य कुराको के अर्थ हुन्छ र? त्यो त जान्न पर्यो नि पोलिटिसियनहरूले।
तर एमसिसीको कुरा आइरहेछ नि। एमसिसीको
एमसिसीको कुरा चाहिँ अब धेरै पहिलेदेखि आएको प्रयोगमा पनि भइराखेको छ। अहिले one road one belt one रोडको पनि कुरा छ। यो केही अन्तर्राष्ट्रिय चासो चिन्ता र प्रयासका कुराहरू त छन्।
म फेरि फेरि अब कार्यक्रमको अन्त्यमा छु, म दुई तिनवटा क्वेसन गर्छु। फेरि काङ्ग्रेसको जिल्ला सभापतिमा यसपल्ट काङ्ग्रेसका धेरै सिनियर नेताहरू जिल्ला सभापति हुनुभयो यो थोरै अधिवेशनहरू होइन, जस्तै मुस्ताङमा रोमी गौचन होइन, के अरे रामेछापमा के कान्छारामजी होइन।
हो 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 हो
यो के हो सभापति हुन जाने सल्लाह के हो?
पूर्णबहादुर तामाङ होइन। यो यसो सभापतिको काम कर्तव्य अधिकार पनि र सङ्गठनका हिसाबले पनि खास गरेर निर्वाचनमा भाग लिने इच्छा भएका मान्छेहरूले आफ्नो जिल्लाको सङ्गठन बलियो बनाउनुपर्छ भन्ने एउटा विचार सोचले घर गरेको देख्छु म। अर्को हाम्रो केन्द्रीय कमिटी असाध्यै ठुलो भएको र त्यहाँ भूमिकाका हिसाबले केन्द्रीय सदस्यको नाम हुने, भूमिका कम हुने कारणले पनि भूमिकाको बढी खोजी भएको जस्तो लाग्छ मलाई। त्यस कारणले
अलिकति काम गर्छु भन्ने मान्छे चाहिँ जिल्लातिरै लाग्ने भयो त्यसो।
अब केन्द्रीय कमिटीमा 10-12 जनाले को निर्णायक कुरा हुन्छ, अरूले खास केन्द्रीय सदस्य भयौँ भनेर गर्व गर्ने कुरा चाहिँ हुन्छ, बाँकी चाहिँ भूमिकाका हिसाबले
तर काङ्ग्रेसको भन्दा ठुलो छ नि त एमालेको, माओवादीको, त्यहाँ पनि त अटाइरहनु भएको छ नि त।
अरूका पार्टीका टिका टिप्पणी गर्ने भन्दा उहाँहरूका पार्टीका त्यस्तै समस्या पनि होला नि त त्यहाँ, हैन? त्यो त्यत्रो जम्बो केन्द्रीय कमिटीमा के छलफल हुन्छ, के कल्पना तपाईँको
के अरू केन्द्रीय सदस्यहरू पनि जिल्ला सभापति हुँदै हुनुहुन्छ?
केन्द्रीय सदस्यहरू जिल्ला सभापति अब अलि अप्ठ्यारो मान्नुहुन्छ, चाहना चाहिँ छ केन्द्रीय सदस्य भइसक्यो कता जिल्ला सदस्य हुने सभापति हुने भन्ने अप्ठ्यारो चाहिँ महसुस हो, तर चाहना चाहिँ छ।
भनेपछि सभापतिहरूकै के अरे केन्द्रीय सदस्यभन्दा सभापति नै बेटर हो आफ्नो निर्वाचनका निम्ति पनि भन्ने लागेर तपाईँ जिल्ला बनाउनु
खास गरेर अब म उम्मेदवार हुन्छु, मैले त्यहाँ निर्वाचनमा सहभागी हुनुपर्छ भनेर लाग्ने मान्छेहरूले र सभापति जितिहाल्छु किन सङ्गठनमा अलिकति मेहनत नगर्ने भन्ने लाग्ने साथीहरूले अहिले जिल्ला सभापतिमा चासो राखेको देख्छु मैले,
लड्नु छ। चुनाव जितेर आइहाल्नुभयो, दुईटा नेता मिलाउने कुरा छँदैछ, तपाईँ एउटा समूहमा हो भनेर फोटो आइरहेछ, त्यो समूहमा निरन्तर रहनुहुन्छ होइन?
अहिलेसम्म रहिरहेकै छु।
13औँसम्म, 14औँ महाधिवेशनसम्म।
त्यो मैले भने नि यसलाई समूह रहित बनाउनु पाए हुन्थ्यो भनेर मैले प्रयास गर्ने हो, कति सक्छु अर्को विषय हो।
त्यो भएन भने
भएन भने नेताहरूले के सोच बनाउनुहुन्छ, कतिवटा चाहिँ समूह तयार हुन्छन्, कति नेताहरूले चाहिँ नेतृत्व दाबी गर्नुहुन्छ, त्यस पछाडिको के इक्वेसन गराउने हो भन्ने कुराको काङ्ग्रेस चाहिँ कमजोर नहुने गरीको
त्यो प्रयास हुन्छ।
हिसाबमा चाहिँ मेरो लगाव रहन्छ।
तपाईँको भनाइ बुझ्दा सबैजना अहिले अघि नै हामीले चर्चा गरेको रामचन्द्र पौडेलले नेतृत्व गरेको समूहभित्र सिङ्गल उम्मेदवार बन्न सकेन भने तपाईँ पनि आफ्नो भूमिका खोज्न लाग्नुहुन्छ।
मिलाएर लानुपर्छ भन्ने हो,
त्यो त तपाईँको भनाइरह्यो, मिल्ने देखिँदैन नि त, त्यस कारणले मैले भनिरहेको छु।
देखिन पनि सक्छ। त्यही त यो जिल्ला अधिवेशनहरू नटुङ्गिन्जेल अचम्म लाग्दो हुन्छ, त्यस पछाडि क्रमशः यो चाहिँ घट्न थाल्छ, नेतृत्व दाबी घट्न थाल्छ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
यहाँलाई पनि आफ्ना कुरा राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस सङ्खुवासभाका नवनिर्वाचित सभापति दीपक खड्का। आजलाई खुला मञ्च यति नै, अर्को साता फेरि अर्को विषयमा हामी छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।